हामी अब कावासोतीबाट गोर्खातिर लाग्यो। हामी गोर्खा लाग्यो भने त जाँदै गयौँ। गोर्खाको अब दरबार मन्दिर सबै कालिका मन्दिर दर्शनको केही झलक हेऱ्यौँ।
यता पोखरा, यता गोर्खा।
हामी आबु खोयो नि भयो, पूजा गर्ने पोखरा।
अब यता पोखरा, दमौली, तनहुँ, यता हामी गोर्खा।
हामी अब दाहिने गयो, अब यता गोर्खा आबु खोइबाट हामी गोर्खाको जाने भयो।
दमौली।
गोर्खा बजार यहाँबाट गोर्खा सुरु भयो। मसानी पुल गोर्खा सुरु भयो,
गोर्खा सुरु भयो
गोर्खा सुरु भयो यहाँबाट। यो रबर उद्योग है, यो गोर्खाली रबर उद्योग
गोर्खाली ए गोर्खा
बन्द छ।
चलाउनु हुँदैन।
एक्स्ट्रा 5जना मात्रै छुने यहाँ। यो रबर उद्योग एकदम टप हो, एसियाकै टप हो, एसियाकै टप हो। अहिले हामी गोर्खा जाने बाटोमा छौँ, गोर्खा दरबार जाँदैछौँ, हेर्दै गर्दै होला। पहाडको बाटो अलिकति सानो बाटो छ, मरुभूमि पऱ्यो बिचमा।
त्यो त घर घर भन्ने भयो।
अनि बाटो नै कस्तो देखियो, 19 किलोमिटर गोर्खा
र 12 किलोमिटर भन्दा टक्कै मुनि रहेछ, त्यहाँ रहेछ खेतको डिलो, तल ओह्रालो।
कस्तो सिन देखेको यार। त्यो फुल गोर्खा
यो टाढै नै हामी मनोकामना गइन्छ जस्तो लाग्छ मलाई। बाटो सानो ए मनोकामना जान्छ, मैले गल्ती टाढै जान्छ कि।
छ ए
हामी अब पुरै हिँडेर गयौँ। अहिले हामी कहाँ पुग्यौँ? त्यो तपाईँको जो सन्त जोसेफ 12 किलो 11 किलो। हामी कहाँ तपाईँको गोर्खा कालिका दर्शन गर्न जाँदैछौँ। बाटो राम्रो रमाइलो, अलिक घुम्ती बढी बाटो सानो, बाटो पिच चाहिँ भएको रहेछ।
गोर्खा 13 किलोमिटर छ यहाँबाट।
यहाँ 13 किलोमिटर छ। अब
बाटो नि सानो सानै छ तर पिच छ, हावापानी चाहिँ एकदम राम्रो छ क्या, शीतल पहाडी बाटो भयो नि होला। यता गयो भने बार्पाक भयो, यता गयो भने सदरमुकाम गोर्खाको
बार्पाक
पहिले भाइहरू आउँदा बाटोमा जाने भन्थ्यो नि।
है, गोर्खाको बार्पाक यता बायाँपट्टि भयो।
यहाँ धेरै छ,
यता हामी सदरमुकाम
48 किलोमिटर बार्पाक।
बार्पाक टाढा छ, यहाँबाट गोर्खा सदरमुकाम। हामी अब गोर्खा दरबार जाँदैछौँ।
अब यहाँबाट कति किलोमिटर छ? 13 किलोमिटर बाँकी छ। बाटो अलिक घुमाउरो तर रमाइलो भएको छ।
यहाँबाट गोर्खा 9 किलोमिटर सदरमुकाम हुन्छ गोर्खाको।
कस्तो लाग्छ तपाईँहरूलाई?
कस्तो लाग्छ भन्दा पनि गोर्खा कस्तो होला भन्ने मनमा एकदम उकुस मुकुस भइरहेछ। कति बेला पुगौँ त्यहाँको दरबार हेरौँला होइन, मन्दिरमा यसो दर्शन गरौँ न भन्ने भइरहेको छ। नयाँ ठाउँ एकदम परिवारको साथमा खुसियाली रमाउँदै आएका छन्।
हजुर,
खासै गाडी लगाएको अवस्था पनि छैन, हल्का फुल्का त भइहाल्छ सबैलाई होइन। ठाउँ चाहिँ रमाइलो रहेछ, खुसी लागेको छ अहिलेसम्मलाई। अब मन्दिर पुगिसकेपछि कस्तो हुन्छ
मन्दिर पनि दरबार पनि खुसी नआएको।
दरबार मन्दिर, अनि त्यहाँको दरबार कस्तो रहेछ आज अवलोकन भएको जस्तो भइरहेको छ नयाँ ठाउँबाट।
नयाँ साल, नयाँ ठाउँ, नयाँ वर्षको।
नयाँ साल नयाँ वर्षको
तपाईँलाई कस्तो लाग्छ मम्मी?
जोसको मौकामा। हजुरको त बिहा भएपछिको पहिलो घुमाइ होइन त, पहिलो डेटिङ, बिहा भएपछिको पहिलो डेटिङ,
डेटिङ डेटिङ हुन्छ र बिहा भएपछि।
बिहा भएपछिको पहिलाको त छँदैछ, बिहा भएपछिको। गोर्खाको लक्ष्मी बजार माथि गएर हामी दरबारतिर जाने बाटो भयो यो। हामी अब दरबारतिर लागि हामी गोर्खा दरबार सँगै लागि यो बाटो हो, हेर्दै गर्नु होला।
अब
राम्रो ठाउँ छ। गोर्खा पृथ्वीनारायण शाहको दरबारतिर हामी लाग्दै यहाँ। ओहो, यहाँ के हुँदैछ? ए यहाँ पृथ्वीनारायण शाहको सलामी गर्नु हुँदैछ, सलामी गर्नु हुँदैछ।
दरबार यही हो कि?
दरबारमा मन्दिर हो,
म्युजियम यहीँ पछाडि होइन?
त्यही हो कि?
म्युजियम यही हो, म्युजियम। हामी ठ्याक्कै हामी आएर परेको गजब हुन्छ यहाँ।
आज नयाँ साल हो नि त फुल।
गाडी पार्किङ यी दरबार यही अगाडि आयो, मन्दिर पनि, कालिका मन्दिर पनि। अब यहाँ अब गाडी आज टन्नै नयाँ वर्ष दिन भयो होला होइन, गाडी टन्नै राख्ने ठाउँ होइन। ओहो, बाइक यहाँ छैन। हामी गाडी पार्किङ गरेँ। अब दरबारतिर लाग्दै गोर्खाको अहिले मन्दिर जाने पृथ्वीनारायण शाहको दरबार जाने बाटो आज नयाँ वर्ष दिन सबै घुइँचो छ, हल्का उकालो छ। दरबार जाँदैछौँ पृथ्वीनारायण शाहको गोर्खा दरबार उकालो हिँड्दैछौँ। ल बाँदरले जाने हो, यहाँ उकालो छ माथि गोर्खा दरबार प्रसिद्ध कालिका मन्दिर यहीँ हो। आमाहरू पछि हिँड्नु पनि भएन, हिँड्दै हुन्छ। ल उकालो हिँड्दैछ हामी। मौसम अलि घाम जाने छ, अनि यहाँ हिमाल देखिन्छ, आज देखिएन है। सिन चाहिँ राम्रो छ। उकालो उक्लिँदैछौँ दरबारको लागि जानलाई। उकालो उक्लिँदै गोर्खा दरबारको लागि यात्रा। राम्रो ठाउँ छ सिन पनि। गोर्खा दरबार यात्रा केन्द्र उक्लिँदैछु माथि। दरबार जान भयो कालिका मन्दिर जानलाई जुत्ता चप्पल त्यहाँ खोलेर जानुपर्ने। गोर्खा दरबार कस्तो राम्रो ठाउँ छ, सिन मिठो छ। बाँदरले जुम्रा हेर्दैछ है, भाले बाँदरले पछि बाँदरले जुम्रा हेर्दैछ गोर्खा दरबारमा। अब गेट आइसक्यो, मन्दिर आइसक्यो हामी। मन्दिर पनि दरबार पनि राम्रो ठाउँ छ यो गोर्खा दरबार हो। यो हामी गोर्खा मन्दिरबाट वा कालिका मन्दिरबाट वा दरबारबाट हेर्दाखेरि राम्रो ठाउँ हो, सिन देखिन्छ, हेर्न सकिन्छ। सबै पृथ्वीनारायण शाहको दरबारको इलाका हो यो। ल कालिका मन्दिर यो सबै पृथ्वीनारायण शाहको दरबार भयो होइन। राम्रो ठाउँ छ। यता अगाडि सिम यहाँ कुकुर्ने दाहा है, चाहिँ कालिका मन्दिर भइहाल्यो। माथि काम भयो होला सबैजना। आज भिड छ आज कालिका मन्दिरमा गोर्खाको। यो दरबार पनि हो, मन्दिर पनि यही भइहाल्यो। कालिका मन्दिर, गोर्खा कालिका पनि जाने छ। कालिका मन्दिर पनि जाने बाटो भयो। दरबार यो इलाका पुरा दरबारको गोर्खा दरबारको इलाका भयो यो सबै। यो कम्पाउन्ड सबै हेर्न सकिन्छ। मन्दिर पनि दरबार पनि एकै ठाउँमा। माथि कालिका मन्दिर दरबार यो सबै इलाका हेर्न सकिन्छ है। अब यो बाटो म हिँड्दैछु। गोर्खा दरबार पुरा दरबार हो गोर्खा है। यो दरबार नि हो, यो मन्दिर पनि हो। यो कति राम्रो ठाउँ छ, हेर्न सकिन्छ। गोर्खा दरबार पृथ्वीनारायण शाहको हो। यहाँ ठाडै छ है माथि त है। गोर्खा दरबार माथि दरबार पनि मन्दिर पनि।
राजा भने यहाँ यस्तोमा डाँडामा है, डाँडा ढुङ्गा हान्थे, लडाइँ जितेको ठाउँ। अब गोर्खा दरबार पनि मन्दिर पनि बिरामी मान्छे पनि बिचरा उक्लिन गाह्रो भइरहेको छ, उक्लिराख्नुपर्छ, हिँडिराख्नुपर्छ। उकालो पनि ठाडै छ उकालो है। हजुर कहाँबाट आउनुभएको? गोर्खा बजारबाटै हो? मकैसिङ, नामी मकैसिङ हो? ए ल, गोर्खा दरबारमा लाइन मन्दिरमा यो दरबार पनि भयो। धर्म नयाँ वर्षतिर पनि धर्म कर्म गर्नेहरूको लाइन छ आज है।
माथि गयो भने
पूजा आचरण दर्शन गर्नेहरूको नयाँ वर्षतिर गोर्खा दरबार। गोर्खा दरबार भयो। गोर्खा बजार गोर्खा दरबारको कालिका, गोर्खा कालिका मन्दिर पूजा गर्नेको भिड छ। नयाँ वर्ष लिनु भयो होला, अलिक बढी अरू बेलाभन्दा अलिक बढी भिड पनि छ आज। कालिका माताले दसैँ भयो, दरबार हेर्न सकिन्छ गोर्खा बजार होइन, यहाँ गोर्खा बजार हेर्न सकिन्छ राम्रो। ल अब पृथ्वीनारायण शाहको दरबार पनि घुमियो, मन्दिर कालिका मन्दिर पनि एकै ठाउँमा भएको हुनाले घुमियो। अब फिर्ताको दुई अब सकियो, अब घरतिर जाने। यो हेर्न सकिन्छ, यो इलाकामा राम्रो सिन छ। यो यताको हेर्न सकिन्छ। गोर्खा दरबार हेरचाह केन्द्र सब घाँस पलाएको छ हेरचाह केन्द्रमा। अब फर्किँदै हामी अब दरबारलाई अवलोकन भयो, मन्दिर पनि दर्शन गर्ने काम भयो। आज मैले दर्शन गर्नु त्यति अनुकूल मिलेन, मैले चाहिँ आफ्नो चाहिँ भएन। सबै ठाउँमा घुम्ने के राम्रो ठाउँ छ गोर्खा दरबार घुम्नलाई सबैजना आउन सक्नुहुन्छ। यता पनि सबै चारतिर राम्रो ठाउँ बनाएको छ। यता निस्किने ठाउँ भयो होला लाग्यो। ल अब गोर्खा दरबार घुमेर फिर्ता। गोर्खा दरबार
अहिले हामी अब गोर्खा दरबार अनि गोर्खा कालिकाबाट फर्केका छौँ। रमाइलो भयो। यसो घरका परिवार अलिअलि गाडी लगाएको छ, सब सुतेछन्, पछाडि मम्मी हुनुहुन्छ। अब यहाँको हाम्रो अर्को नेक्स्ट गन्तव्य भनेको डुम्रे बन्दीपुर हुन्छ।
बन्दै हुनुहुन्छ। अहिलेको दरबारको भिडियो कस्तो लाग्यो?
कस्तो लाग्यो यसो हाम्रो दाइलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
मिठो कमेन्ट छोड्नु होला। हजुर बाई है, मिठो कमेन्ट छोड्नु होला है।
बाई,
नयाँ साथी भन्नुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
Bye bye.